र धरानमा 42 किलोमिटरबाट चाहिँ श्रमदानबाट पानी ल्याउनु, त्यसरी मान्छेलाई एकीकृत गर्नु, त्यो सबै त्यो धरानमा चाहिँ त्यो उहाँको पक्षमा श्रम अभियानमा संलग्न व्यक्तिहरू सबै पवित्र छन्। पक्का पनि यति पवित्र छन्, उसलाई सन्तानलाई जन्म दिने आमालाई चाहिँ एकपटक सम्मान गरौँ भनेर त्यतातिर गरेँ।
समाज यसरी ढोङ बन्दै गइरहेको छ, आडम्बर बन्दै गइरहेको समयमा पुरनजीले, डाक्टर पुरनले जे गरिरहनु भएको छ त्यो चाहिँ नि त्यो नदीको तल तल बग्ने बत्ती निकाल्ने धार जस्तो के, ठुलो बेगको पानी तर देखिँदैन नि।
ल तपाईँलाई ह्याप्पी बर्थडे, सधैँ।
अब यो माला टोपी लगाएपछि उहाँलाई पनि यतै त राख्नुपर्छ होइन र? यतै राख्नुपर्छ।
हजुर,
यतै राख्नुपर्छ बिचमा।
यतै माझमा राखौँ अब।
ल, जन्मदिनको धेरै धेरै शुभ।
उहाँको आमाले एउटा जननीले चाहिँ उहाँलाई कसरी हुर्काएको थियो, कति दुःखले चाहिँ कति मेहनत गरेर उहाँलाई त्यो स्थानमा पुर्याउनु भएको थियो भन्ने कुराको चाहिँ त्यो महत्त्व चाहिँ उहाँले त्यो जुन ओझेलमा परेको महत्त्वलाई चाहिँ उहाँले उजागर गरिदिनु भएको छ। यसको लागि पनि म एकदमै कृतज्ञ छु।
हामी हाम्रो बा आमाको सम्झनामा उहाँहरू बितिसकेपछि जुन हामी पुरस्कार सम्मान गर्ने परम्परा छ, त्यसलाई भिन्न ढङ्गले तपाईँले आज प्रस्तुत गर्ने प्रयास गर्नुभयो, यो असाध्यै राम्रो भयो। जीवित अवस्थामा नै मानिसले सम्मान गर्नु, प्राप्त गर्नु र उहाँलाई सम्झाउनु भनेको कुरा एउटा नौलो परम्परा र असाध्यै राम्रो पनि हो।
पुरनलाई माया गरिदिनु भएकोमा धेरै धेरै खुसी प्रकट गर्छु, कृतज्ञता प्रकट गर्छु।
डाक्टर पुरण भाइ यो साहित्यिक क्षेत्रमा खोटाङको बुइपामा जन्मिनु भएको होइन, उर्वर क्षेत्रै मानिन्छ खोटाङ भोजपुर है, उहाँ श्री ओम सर त पुग्नुभयो धेरैचोटि।
भोजपुर र खोटाङ भने त
अनि अब त्यसमा चाहिँ निकै सक्रिय, उहाँले उपन्यास पनि लेख्नु भएको छ, संस्मरणहरू लेख्नु भएको छ, अनि अनुसन्धानको क्षेत्रमा अत्यन्त डायस्पोरा होइन धेरै चाहिँ पुस्तकहरू लेख्नु भएको छ। अनुसन्धानको क्षेत्रमा पनि अनि सिर्जनाको क्षेत्रमा पनि उहाँ अब्बल हुनुहुन्छ। मान्छे चाहिँ म जत्रै हुनुहुन्छ होइन, अनि भाइ र म बराबर छौँ। अनि अब अत्यन्तै यो स्तुत्य काम गर्नुभएको छ, जो उहाँको आमा मौलशोभा राई बुइपामै हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ है, बुवा हुनुहुन्न, बुइपामै हुनुहुन्छ, पोहोर चाहिँ हुनुहुन्थ्यो अरे, आउनु भएको थियो अरे। अनि म थिइनँ, ताप्लेजुङ थिएँ। अब यो चाहिँ मैले यो सार्वजनिक भएको कुरा सुनेको थिएँ सञ्जालबाट। अनि अब सँगसँगै आज डाक्टर पुरण भाइको, पुरण राईको कतिौँ जन्म दिवस
नभन्ने कि कति 43 कति हिसाब अहिले यहाँ हिसाब किताब गर्दै थिएँ।
होइन, मिठाई खानुपर्छ हामीले हजुर। आज जन्म, ल ठिक छ, यति वर्ष भन्दा पनि आज जन्मदिन, यही जन्मदिनको पुनित अवसर पारेर उहाँले गत
भाइ आइपुग्नु भयो, सुरु भयो ठ्याक्क, छिटो आउनु, तपाईँलाई पर्खिरहेको छ, छिटो।
सालदेखि चाहिँ एउटा अत्यन्त राम्रो सम्मान चाहिँ दिने कार्यक्रम एकजनालाई, महिला जसका सन्तानले यो समाजमा उल्लेखनीय योगदान पुर्याएका छन्, सकारात्मक कामहरू गरेका छन् र मान्छेका मन मनमा बस्न सफल भएका छन् होइन, सामाजिक योगदान, राष्ट्रमा एउटा योगदान पुर्याउनु भएको छ, उहाँलाई जन्म दिने आमा।
सबले यहाँ कुरा गरिरहेको छ।
त्यसैले यो अलिकति उहाँले जुन एउटा परिकल्पना गर्नुभयो यो चाहिँ एक किसिमको अलिक युनिक होइन, अलिकति यस्ता त होलान् केही पुरस्कारहरू, तर जो उहाँले जुन सोच राख्नुभयो त्यो अत्यन्त राम्रो, पवित्र र पुनित सोच हो भन्ने लाग्छ। र पोहोर चाहिँ उहाँले दिपा एवाई राई जो बाहिर बस्नुहुन्छ होइन, दिपा राई, उहाँको आमालाई दिनुभयो यो पुरस्कार, मौलशोभा राई चाहिँ आमा सम्मान होइन।
दिपा राई पुन।
र अहिले चाहिँ हर्क साम्पाङको आमा, हर्क साम्पाङ भन्ने बित्तिकै अब सबैलाई धेरै भन्नै परेन हामीले होइन, उहाँको जुझारुपन, उहाँले जुन एउटा के अरे राजनीतिक क्षेत्र भनौँ, विशेष गरी अब स्थानीय सरकारमा चाहिँ उहाँले धरान उपमहानगरपालिकाको जुन नेतृत्व लिनुभयो मेयरको रूपमा, त्यो उहाँको त्यहाँको प्रवेश नै एक किसिमको राष्ट्र हल्लाउने खालको थियो।
र उहाँले जुन त्यसपछिका चाहिँ आफ्नो एउटा श्रमको एउटा श्रम गर्ने, सबैलाई त्यसमा चाहिँ समाहित गर्ने होइन, जुन किसिमको एउटा आँट, हिम्मत, साहस र एउटा राष्ट्रप्रतिको आफ्नो माटोप्रतिको जुन श्रद्धाभाव र त्यो जुन राख्नुभयो उहाँले, त्यसप्रतिको एउटा समर्पण भाव र यो योगदान जुन राख्नुभयो त्यो अत्यन्त राम्रो छ र सबै त्यसबाट चाहिँ प्रेरणादायी जुन भूमिका निर्वाह गर्नुभएको छ उहाँले, त्यसबाट सबैलाई नेपालीहरूलाई प्रेरणा मिलेको छ।
यतै बस्नु दाजुभाइ भर्खर सुन्नुभयो।
र राजनीतिमा यसरी मान्छेहरू आफ्नो सत्कर्मबाट पनि यसरी उदाउँछन् भन्ने कुराहरूको ज्वलन्त नमुना हो, उदाहरण हो हर्क साम्पाङ। र उहाँलाई जन्म दिने, त्यतिको व्यक्तित्वलाई जन्म दिने होइन, यो प्रख्यात ख्यातिप्राप्त व्यक्तित्वलाई जन्म दिने आमा हुनुहुन्छ जसमाया राई। उहाँहरूको घर चाहिँ पहिले खोटाङै रहेछ उहाँहरूको होइन, खाताम छ है, अब पहिले नै हिँड्नुभएको होला।
खाताम छ चोखा चोखाङ
र त हामीले पनि गर्व गर्नुपर्छ यसमा होइन, हामी खोटाङेहरूले पनि गर्व गर्नुपर्छ।
एसएलसी उहीँबाट गरेको रहेछ। उनी के अरे शुक्रबारे।
र यो यसको घोषणा गर्छौँ हामी, त्यो अब पछि दिइन्छ होइन, पछि दिइन्छ, दसैँ अघि नै दिइन्छ, पछाडि दिइन्छ, आज घोषणा हुन्छ।
पछि दिइन्छ, पछाडि हुन्छ।
यो चाहिँ डाक्टर पूरन राईको जन्मदिनको अवसरमा यो घोषणा हुन्छ। र पोहोर श्रीओम सरहरू, अब यहाँ सरहरू हुनुहुन्थ्यो होला, म त बाहिर थिएँ। अनि यसको लागि हार्दिक बधाई, शुभकामना। र डाक्टर पूरन राईको एउटा सृजनशील व्यक्तित्व, अनुसन्धान गर्ने जुन अन्वेषक व्यक्तित्व, उहाँको सामाजिक व्यक्तित्व, साहित्यिक व्यक्तित्व, जागिरे व्यक्तित्व सबै अत्यन्त राम्रो छ नि, फलेर फुलेर जाओस् है, यो कामना पनि गर्छौँ। र अनि उहाँको चाहिँ मौलसभा राईको चाहिँ अझै शतायु एकदम 100 वर्षभन्दा बढी बाँच्ने, त्यो चाहिँ नि त्यो निरोगी आरोग्यता प्राप्त होस्, त्यो कामना पनि हामी भगवान्सँग गर्छौँ। र अब यो कार्यक्रमको म चाहिँ सानो औपचारिक छ कार्यक्रम, म सम्पदा लिम्बू जस्तो लाग्यो, यहाँ फेस टु फेस चाहिँ हाम्रो भेटघाट थिएन, मिडियामा देखिराखेको हो होइन। अनि यो कार्यक्रमको चाहिँ घोषणा सभा भनौँ, यसको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन चाहिँ म डाक्टर सुकराज राईलाई चाहिँ म अनुरोध गर्छु।
रिदम अनलाइन रिदम अनलाइन।
अनुमति चाहन्छु, अध्यक्षता ग्रहण गरेर म बसिनँ। कार्यक्रम सञ्चालकलाई धन्यवाद दिँदै सबैलाई नमस्कार। हामी सबलाई। म डाक्टर सुकराज राई, अलिकति अपरिचित छु भने म लेख्दाखेरि चमाथुल गरेर लेख्छु। सबैभन्दा पहिले यहाँहरूको उपस्थिति गरिमा उपस्थिति स्वागत गर्न चाहन्छु।
अपरिचित त होइन है सर,
र अहिले यो आज जुन डाक्टर पूरन राई, मेरो त गाउँले भाइ पनि, मेरा त चेलो पनि भएको कारणले उनको आज जन्मदिनको पावन अवसरमा उनलाई सुख शान्ति समृद्धि चिरायो, अरू के के गर्न बाँकी छ, बिहे, त्यो बिहे पनि चाँडै होस्, सबैको शुभकामना शुभेच्छा प्रकट गर्छु।
त्यो चाहिँ छिटो पुरा होस्।
र छोटोमा भन्छु, धेरै भन्नु छैन मैले। मलाई पनि यो कार्यक्रम अलिक अस्पष्ट अस्पष्ट, यो धुमिल धुमिल छु, अलिक प्रष्ट छुइनँ। हाम्रो पुरन डाक्टर पुरन मेरा भाइले अनलाइन अभिलेख भन्ने एउटा संस्था दर्ता गरेको रहेछ। यो अनलाइन अभिलेख संस्थाले चाहिँ के गरेछ भने विशेष गरेर समाजकै सेवा गर्ने भन्ने किसिमको भावनाबाट उद्भूत भयो यो संस्था बीजारोपण भएको रहेछ। अनि यो संस्थाले चाहिँ मौलशोभा आमा सम्मान पुरस्कार, आमा सम्मान भन्ने एउटा सम्मानको घोषणा पनि गर्दो रहेछ। अनि त्यसमा गर्ने कुरा चाहिँ प्रत्येक वर्ष फेरिने रहेछ एउटा समिति। गत वर्ष समितिमा श्रीराम दाई हुनुहुन्थ्यो, संयोजक अध्यक्ष के हो, यसपालि म रहेछु, टङ्क भट्टराई पनि हुनुहुँदो रहेछ, हाम्रो बहिनी समता के अरे सम्पदा, तपाईँ पनि हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ, अहिले थाहा भयो होला।
सम्पदा।
हामी तिनजनाको त्यो को अरू ए अझै पनि म त ठुलो मान्छे भएर सबै मैले खोजिनँ त्यहाँ, सरी।
चारजना पाँचजना दिल्ली रमन सुवेदी र योगेन्द्र दाई, तपाईँहरू दुईजना त होइन हो।
अनि हामी रहेछौँ। अनि यो चाहिँ कस्तो भने अलिकति त्यो पहिला पहिला हुन्थ्यो नि, त्यो माथिबाट हुप्रबाट आएको कुरा चाहिँ गर्नै पर्ने हुकुम, त्यो पुरानो जस्तो। अब सबै आयोजना गर्ने पनि यो सबै मिलाउने, पैसो पनि उनी खर्च गर्ने, के के गर्ने सबै गर्ने। अनि करिब करिब उनले चाहिँ हामीलाई चाहिँ ल है यो गर्नुपर्छ, फलानालाई पुरस्कार के अरे सम्मान गर्नुपर्छ भन्ने किसिमको ओमबाटै पनि हामीलाई परामर्श हुँदो रहेछ। र हामीले घोषणै गरिसक्यौँ, हामीले छलफलै गरेका छैनौँ हामी अघि। अब यसले अलिकति मलाई बाँध्ला के हो, तपाईँ संयोजक अथवा तपाईँ चाहिँ अध्यक्ष चाहिँ हुनु रहेछ, पुरस्कार के अरे सम्मान चाहिँ घोषणा गर्ने, हामी सदस्य र छलफलै भएन भन्दाखेरि मलाई भन्दा पनि बढी उनलाई थाहा छ, उन चाहिँ संरक्षक पनि हुन्, सञ्चालक पनि हुन्। त्यसो भएकोले तर हामीले के बुझ्यौँ भने अत्यन्त राम्रा काम सुरु गरेका छन् भाइले, डाक्टर पुरनले।
घोषणा सभा मात्रै भन्न पाइयो है।
अब घोषणा, यो घोषणा खालि अब यो चाहिँ सभामुखले कुन कुन कुरा त पढ्छन् मात्रै नि सभामा, म त्यस्तै त्यस्तै पनि यहाँ भएको छु। अब सरी पनि भन्नु पऱ्यो, तर राम्रा काम भएको छ। अलिक आउँदाखेरि चाहिँ यसो नगरौँ डाक्टर पुरन, म सुझाव दिन्छु मेरा भाइलाई, आउँदाखेरि कमसेकम समितिमा कसलाई मनोनयन गरिएको छ त्यो समिति फेरिँदो रहेछ। मैले तिमीलाई व्यक्तिगत रूपमा तिमी भने अघि तपाईँ भन्नु पर्थ्यो यहाँ त,
होइन, ठिक छ, ठिक छ, आफ्नो भाइ हो, गाउँको, गाउँले तपाईँहरू, समस्या छैन।
तिमीलाई मैले अरू ठाउँ भन्दा हुने हो। तर अब यो विशेष एक प्रकारको भेटघाटको भेटको सन्दर्भमा गर्दाखेरि हामीले चाहिँ समितिले कमसेकम एउटा मेन्टालिटी बनाउँ र घोषणा मात्रै गऱ्यौँ भन्दा हुन्थ्यो। हामी जो जो समितिका मान्छेहरूलाई पनि करिब करिब थाहा छैन। यसो भएकाले यो त्यो राम्रो कर्म छ, राम्रो काम सुरु भएको छ। अब यसलाई कसरी निरन्तरता दिनु, काम सार्नु चाहिँ सजिलो हुन्छ, काम सुरुवात गर्नु सजिलो हुन्छ, त्यसलाई निरन्तरता दिन गाह्रो हुन्छ। यसो भएकोले अत्यन्त राम्रो थालनी भएको छ। यो स्थापना 2081 वैशाख जेठ 31 32 गतेबाट सुरु भएको रहेछ। यो अत्यन्त राम्रो कुरा छ। कर्मचारीलाई निरन्तरता दिने काम गर्नु पर्यो। अब स्रोतहरू कता छन्? अब 50,000 पैसा पनि निकै ठुलो पैसा हो भन्छु म चाहिँ। अब काठमाडौँमा खाएर बसेर उठेर सुतेर नाचेर सबै गरेर त्यो ब्यालेन्स 50,000 गर्नु त निकै गाह्रो पनि होला। ती कुरा पनि सम्झेर यो निरन्तरता दिनको लागि पनि म आग्रह गर्छु। र अब मित्र टङ्क भट्टराईले मेरो त पहिला हामी सगरमाथा प्रावि खाल्ले भन्ने खोटाङको एउटा गाउँमा 3 वर्ष 13 दिन
खालि
मास्टर।
मास्टर हाम्रा 3 कक्षासम्म थिए, हामी त 5 कक्षासम्म पढाउँथ्यौँ त्यहाँ। हाम्रा माथिल्ला ठुला स्कुलमा चाहिँ कति 300 विद्यार्थी कति थिए विद्यार्थी, त्यहाँका विद्यार्थी सबै हामीमा आउँथे। दुईजना मात्रै टिचर, 5वटा क्लास थियौँ हामी त, बहु कक्षा शिक्षण पढाउँथ्यौँ। कस्तो शिक्षण हो त्यो, न कहिले ट्रेनिङ लिएको।
दुईजना टिचर।
अनि खुबै अब उहाँसँग पनि छलफल, उहाँले चाहिँ भनिसक्नु भएको छ हर्क साम्पाङ को हुन्, के हुन्, किन भन्ने कुरो मैले त भन्नु पनि परेको छैन। र मैले बुझेको कुरा के भने नेपाली माटोमा जन्मिएर कुनै पनि भाषा, साहित्य, धर्म, संस्कार, संस्कृति, राजनीति विविध यी क्षेत्रमा राम्रा काम गर्ने व्यक्ति कि आमालाई सम्मान गर्ने यो साह्रै राम्रो थालनी भयो भन्छु म चाहिँ। मैले 50 वर्ष पनि उनलाई दिएँ। यो चाहिँ अब हामीले चाहिँ गर्नेले पाउँछौँ, अब जन्म दिने सृष्टिकी खानीले चाहिँ नपाइरहेको अवस्था छ। अनि त्यस कारण उनले त्यो गरेको प्रति अत्यन्त हामी भनौँ न समग्रमा खुसी छौँ, प्रसन्न छौँ। एक आज हामीले हर्क साम्पाङकी आमालाई मौलो शोभा आमा सम्मान प्रदान गर्न लागिरहेका छौँ। यो चाहिँ विशेष गरेर मैले बुझ्दाखेरि डाक्टर पुरन र म यो विषयमा प्रष्ट भइसकेका छैनौँ कि चाहिँ मौलो शोभा आमा, मौलो शोभा मेरो पनि आमा, उहाँको जन्मदिनमा कि चाहिँ हर्क साम्पाङकी आमाको जन्मदिनमा दिइने यो ट्रेन छ क्यारे अहिले बनाइएको छ, तयारी छ।
त्यसमा अनि सन्तानको पनि जन्मदिनलाई आधार मानिन्छ।
सन्तानको पनि सन्तान यो तिनवटा कि चाहिँ जन्मदिने आमा कि अब्बल ती सन्तान
अनि तिनटैको पनि अवसर मिलेन भने
सम्मानी
या मौला हो महिलाहरूलाई यिनै
महिलाहरूसँग सम्बन्धित चाडपर्वलाई पनि बनाइन्छ। जस्तै मेरो जन्मदिनभन्दा अगाडि जन्मिसकेको छ भने चाहिँ अब बाँकी के गर्ने?
त्यस्तै तिथि पारेर दिने चलन रहेछ। र यसको राशि 50,000 छ। गत वर्ष दिपा राई पुन भन्ने चेलीकी आमालाई यो हस्तान्तरण गरियो। र यो यति नै हो, पछि म बोल्दिनँ, कार्यक्रम सिद्धियो भन्छु, मैले धेरै बोल्नु पनि छैन। म अध्यक्षता ग्रहण गर्छु टङ्क भट्टराई।
अनि एकचोटि ठुलो छाता थियो क्या, यसरी छाता टेक्दै टेक्दै कालो झोला बोकेर हामी सँगै कताबाट आउँदै थियौँ। हामी पुतली सडकमा एकाडेमी छिरेको, त्यहाँबाट आउँदा उहाँ यसरी छाता बोकिराख्नु भएको, ल गाविस अध्यक्षज्यू नमस्कार भनेर उहाँलाई नि प्रधान पञ्च जस्तो पहिलेको गाविस
एकाडेमीमा छिरेको है हामी उहाँ बस्ने ठाउँ उहाँलाई पनि भेट्न
ए
अध्यक्ष जस्तो देखेर है त्यो सम्झिरहन्छु। अनि अब त्यो संस्मरणको पाटो त अब धेरै छ। अब यसमा चाहिँ अब अगाडि म नगइकन हाम्रो वरिष्ठ साहित्यकार, निबन्धकार, स्रष्टा समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रोदनज्यूलाई यसो आसन ग्रहणको लागि अनुरोध गर्छु।
कति रमाइलो, कति रमाइलो। क्याच गर्ने हो सर, त्यो ठाडो पाऱ्यो भने फेरि
छोटो घर मैले। त्यसै गरी वरिष्ठ साहित्यकार हाम्रो विष्णु आभूषण, उहाँलाई
ल मैले गरिहाल्छु।
विष्णु
अनि सरी विष्णु राई,
विष्णु आउँछन् कि आफूको
अनि हाम्रो चाहिँ नि साथी नै अघि उहाँको पनि धेरै छन् हाम्रा चाहिँ नि।
र आभूषण त
अब त्यसमा नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव प्राज्ञ हाम्रो धनप्रसाद सुवेदीज्यूलाई, वरिष्ठ साहित्यकार समालोचक हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ।
काङ्ग्रेसले कारवाही गरेर।
त्यसै गरी हाम्रो खम्बसिंह राई है,
खम्ब राई मात्रै
म चाहिँ छोरो गरौँ, मेरो भाइ पुरन राई हो, अनि म खम्ब राई, म जेठाको छोरो, ऊ
खम्ब राई सर, हजुर।
ए
कान्छो मेरो काका, अब म काकी त्यस्तो हो।
के अरे यसो गर्नु न सर, यतै आउनु न।
चाहिँ खम्ब राई।
होइन ब्यानर त टाँगिहाल्यो त, ब्यानर टाँगिएपछि यसो क्यामेरा स्यामेरा छ एउटा होइन सर, आउनु न, यता आउनु
अनि हाम्रो निर्णायक समितिमै हुनुहुन्छ क्यारे योगेन्द्र दिल्ली रमण सुवेदी सरलाई पनि, अनि यसै गरी हाम्रो पुरन डाक्टर पुरन राईलाई पनि होइन, अनि चर्चित हाम्रो पत्रकार भनौँ मिडियाकर्मी हाम्रो सम्पदा लिम्बूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ।
यता आउनु न, किनभने यहाँ ब्यानर टाँगेको छ, क्यामेरा छ।
के भयो यो चाहिँ?
2 मिनट, 2 मिनट।
ल है हजुर, यसो रहेछ नि त, यो नजान्ने।
त्यसलाई पनि यस्तो गरिदिनु पर्यो।
पेनमा मैल लाए जस्तो रहेछ कि
हो,
यसो रहेछ नि।
मैल लाए जस्तो।
ल, अब डाक्टर पुरन राईको यो अब जन्मदिनको अवसरमा बत्ती पनि बलेको छ। अब यो माला लगाइदिने अनि चाहिँ टोपी लगाइदिएर अब हाम्रो के अग्रज दाईहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन, हाम्रो
अघि दाईहरू लगाइदिनु चाहिँ
यसो गर्नु न,
सिरिम दाई
श्रीम सर हाम्रो चाहिँ ल
सरले माला लगाइदिनु, म टोपी लगाइदिन्छु,
हो लु
ल विष्णु
भइ त हाल्यो।
यता
ल विष्णु सरले
विष्णु सरले माला लगाइदिनु, उहाँले टोपी लगाइदिनुहुन्छ।
एकजनाले माला लगाइदिनु पऱ्यो, एकजना टोपी लगाइदिनु पऱ्यो।
ल
ल मैले माला लगाइदिएँ है त।
ल
ल तपाईँलाई ह्याप्पी बर्थडे, सधैँ
अब अब माला टोपी लगाएपछि माला पनि यतै त राख्नुपर्छ होइन र, यतै राख्नुपर्छ।
हजुर हजुर,
यतै राख्नुपर्छ बिचमा।
यतै माझमा राखौँ अब।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
ह्याप्पी बर्थडे, शुभकामना।
लो अब लड्डु
ल यतै आउनु
पुरानो पनि यतै बस्नु।
ल ए टङ्क सर,
अब यतै आउनु।
हजुर।
अब लड्डु कसले खुवाउने?
ए लड्डु चाहिँ
अब
बहिनी हुनुहुन्छ नि त।
उहाँ खम्बा सरलाई खुवाउनु लाउनु हौ, दाजुलाई
हो दाजुलाई हो।
होइन उसलाई उहाँलाई ए
जानु सर, यता ल्याउँ
दाजु खम्ब
ल
वाप्पै खाउँ।
अब चेलीले चेलीले चेलीले
ल उहाँ सम्पदा
भयो क्या अब।
होइन, त्यो
होइन।
हुन्छ,
एउटा खानु, हामी सबै खायो भने त हामी खानु पऱ्यो नि।
अलिकति गरिदिनु न। ल भइहाल्यो।
ल ल अब डाक्टर पुराणले हामीलाई दिने, यो चाहिँ हामीलाई दिनु पऱ्यो नि त।
ल यता बसौँ। ल
डाक्टर पुरानो पनि यता आउनु। ल
अब लु
ल ह्याप्पी बर्थडे।
ल
म त दानै पो भइदिनु भयो।
ल धेरै धेरै
ल ल
ल अब धेरै धेरै शुभकामना।
शुभकामना।
अब मैले हाम्रो डाक्टर साहबको चाहिँ सदस्य सचिवको अलिक हतार छ भन्नुभएको छ, मैले पहिले उहाँलाई यसो शुभकामना दिन लागेँ होइन।
ए ल ल लड्डु खाँदैछु।
धन्यवाद।
आजको यस कार्यक्रमका अध्यक्ष डाक्टर शुक्रराज राई चमाथोलुङ, हामी पनि मित्र सँगै कति वर्ष हामीले दिक्तेल क्याम्पसमा 6-7 वर्ष सँगै पढायौँ पनि हामी।
6-7 वर्ष सँगै बस्यो।
डाक्टर शुक्रराज चमाथोलुङको नाम चाहिँ चञ्चले माइला थुलुङ है, त्यो पनि प्रश्न पार्दैन।
ए चञ्चले माइला थुलुङ
फेरि चमाथोलुङ किन महिलाको जस्तो नाम भन्छन्।
कतिवटा नाम रहेछ, यो त बडा नोटै गर्नुपर्ने भयो।
अनि आदरणीय डाक्टर विष्णु राईज्यू, श्रीयम श्रेष्ठ रोदनज्यू, प्रभात किसाब
प्रदीप सापकोटा।
प्रदीप
प्रभात सापकोटा होइन, ए प्रदीप सापकोटाज्यू, सम्पदा लिम्बूज्यू, हाम्रो टङ्कभट्टा फेरि अब हामी अर्कै साथी छँदैछौँ होइन, हाम्रो खम्ब सर, दिल्ली रमन सुवेदीलाई म भाइ भन्छु, सुवेदी भएको नाताले पनि, अनि हाम्रो गुरुजीहरू हुनुहुन्छ। अनि डाक्टर पुरन राई, पुरन राई चाहिँ अब संयोगले हामीले दिक्तेल क्याम्पसमा पढाउँदा दिक्तेल क्याम्पसमा पढ्नुहुन्थ्यो।
ए हजुर, यो हाम्रो डाक्टर पुरनको मिठाई हो, ह्याप्पी बर्थडेको, सबैले पुगे जति खानुहोस् है।
पुरनजी यता आउनु
अनि
है हजुर, बाँड्नुहोस् है।
यहाँ आउनु त, होइन
एउटा फोटो चाहिँ खिचौँ न, एउटा फोटो
यता आउँदा हुन्छ नि, हुन्छ।
माला लगाएर टोपी लगाएर छेउमा बसेर
चाहिँ खिचौँ न।
टोपी लगाएर उता भएन, यता बस्नु पऱ्यो है।
होइन र, ए माला लगाएर टोपी लगाएपछि कुना भयो नि, कुनामा कुनामा होइन,
त्यो त भएन नि त।
टोपी चाहिँ हर्केम पाएको जस्तो भयो, अलिक मिलाउनु।
त्यही भन्नु हो, यति हो होइन।
अनि
के को जस्तो, के को जस्तो रे?
सायद
हर्केम
55-56 सालतिर हामी दिक्तेल क्याम्पसमा पढाउँदा भर्खर आइए पढ्ने हुनाले त भाइ भाइ जस्तो लागिरहने क्या, अलिक अब हाइट चाहिँ त्यस्तै त्यस्तै छ। पुरन राई, डाक्टर पुरन राईको जुन आज
नानी नानी यो फोटो खिच्नु एक दुईवटा।
जन्मदिन छ, यो जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्छु। अब धेरै कुरा भनिराख्नु परेन। पुरन राईको उहाँ कवि, त्यसपछि अब उपन्यासकार, नाटककार, समालोचक, कथाकार, एकैचोटि 5वटा किताबहरूको चाहिँ त्यहाँ लोकार्पण भएको थियो 2 वर्ष अगाडि।
कथाकार
एनएको जागिरे होइन।
अनि अब
लु हजुर,
एनए नेपाल के अरे एयरलाइन्स होइन, नेपाल एयरलाइन्सको जागिरे, सबै मेरो चाहिँ साइलो भाइको फेरि क्लासमेट पनि हो।
एयरलाइन्स नेपाल एयरलाइन्स।
त्यो हिसाबले पनि अब हामी भाइको जुन आज जन्मदिनमा धेरै धेरै शुभकामना व्यक्त गर्छु।
भाइ।
र अब यो जुन महत्त्वपूर्ण एउटा एकदमै अनुकरणीय भनौँ न, हामी सबैलाई एउटा एक खालको गजगज्याउने एक खालको चाहिँ च्यालेन्ज हो कि के भन्छ, देख्यौ तिमीले पनि यसो गर भने जस्तो खालको क्या, एकदम जुन कार्यक्रमको जुन सुरुवात भएको छ, अघिल्लो वर्षबाट भएको रहेछ। मैले अघिल्लो वर्ष थाहा पाएको थिएँ। अब आज कार्यक्रमको शुभारम्भ भएको छ, यसको लागि धेरै धेरै बधाई र निरन्तरताको पनि कामना गर्छु। र जस्तो प्रतिभाहरूलाई भनौँ आमाहरूलाई सम्मान गरिराखेको छ, एकदम महत्त्वपूर्ण।
धन्यवाद धन्यवाद।
अब गएको वर्ष दिपा राई पुनः साहित्यकारको आमालाई, यसपालि अब हर्क साम्पाङको आमालाई सम्मान गरिएको कुरामा एकदम खुसी पनि लाग्यो। हर्क साम्पाङको सन्दर्भ पनि अलिकति जोड्दाखेरि हर्क साम्पाङको चाहिँ खोटाङको अहिले केपिलास गढी गाउँपालिका वडा नम्बर कति पर्छ त्यो खार्तम्छा चोखाने भन्ने ठाउँ उहाँको, त्यहाँबाटै अब त्यहाँ जन्मेर हुर्केर गएका अहिले चाहिँ धरानमा, देशमा मात्रै नभएर विदेशमा एउटा चाहिँ श्रम संस्कृतिको जुन एउटा अभियन्ताकै रूपमा होइन आफूलाई स्थापित गरिराखेका छन् एउटा। अनि दोस्रो कुरा चाहिँ अलिकति सन्दर्भ जोड्दा त्यो हर्क साम्पाङको गाउँमा चाहिँ म गाविस सचिव भएर बसेको थिएँ कि यो सन्दर्भ पनि अलिकति जोड्न मन लाग्यो।
ए
अनि त्यो खार्तमछामा म पहिले ओखलढुङ्गामा गाविस सचिव 7 वर्ष बसेँ। खोटाङमा सरुवा आउने बित्तिकै म त्यो फेदी र खार्तमछा हेर्ने गरी त्यता गएको थिएँ। अनि त्यो उनीहरूको गाउँ टोल त्यो क्षेत्र भनौँ हर्क साम्पाङसँग त भेट भयो त्यति बेला 4-5 कक्षा कतिमा पढ्थेँ, 51 सालतिर हो, 51-52 सालतिर। तर पछि अब त्यो चोखाने अथवा त्यो ठाउँ भन्ने बित्तिकै एउटा खालको बिम्ब पनि आइरहेको छ। र अब म धेरै भन्दिनँ, फेरि मेरो पनि समय हतार छ। अब पुनः म पुरनलाई धेरै धेरै बधाई शुभकामना व्यक्त गर्छु, सुस्वास्थ्यको कामना गर्छु, जुन सृजनशील यात्रा छ त्यसको चाहिँ निरन्तरताको कामना गर्छु। अब उसको कविता के अरे हाम्रो डायस्पोरा कवितामा विद्यावारिधि गर्नुभएको छ पुरनजीले। र अब अरू अनुसन्धानमा पनि हुनुहुन्छ, सृजनामा पनि हुनुहुन्छ, उहाँको निरन्तरताको कामना गर्छु र आमाको सुस्वास्थ्यको कामना गर्छु। मौला शोभा राई बुवा चाहिँ अब हुनुहुन्न, तपाईँ कति भाइ भयो?
तिन भाइ, म माइलो
हजुर 3 भाइ, जेठी होइन तपाईँ? ए तपाईँ माइलो। अनि धेरै काम गर्नुभएको छ उहाँले, अब कतिको सम्पादन गर्नुभएको छ कतिपय कुराहरूको, जस्तो हाम्रो खोटाङको चाहिँ एकदमै अग्रज हाम्रो इमान सिंह राईको त्यो संस्मरणको सम्पादन गर्नुभएको छ, अरू अरू काम पनि गर्नुभएको छ। उहाँको जुन त्यो निरन्तरता छ, अब कतिपय कुराहरू मान्छेको सीमा हुन्छन्, प्रसङ्गवश आएर एउटा कुरा मात्रै अभाव छ उहाँको चाहिँ।
त्यो पनि अब छिट्टै पुरा हुन्छ होला।
होइन,
अब 43 वर्षको भइसक्दाखेरि अब उहाँको चाहिँ त्यो वैवाहिकको पनि जीवनको पनि अब सुरुवात होस् भन्ने कामना पनि गर्छु। र मलाई यहाँ जुन बोलाएर यो अवसर प्रदान गर्नुभएको छ यसको लागि पनि धन्यवाद दिन्छु। र म चाहिँ अब त्यहाँ प्रज्ञा प्रतिष्ठानमा जानु पनि पर्ने, अर्को प्रज्ञा प्रतिष्ठान भन्दा पनि अहिले एउटा संस्कृत विश्वविद्यालयमै एकजना मै निर्देशक रहेको एकजना शोधार्थीको त्यहाँ प्री भाइभा छ 11 बजे, त्यहाँ पुग्नु पनि पर्नेछ।
ए भाइ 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 भाइ
फेरि म शुभकामना दिन्छु र सबैलाई अनि बधाई पनि दिन्छु। हाम्रो मौला सभाको सुस्वास्थ्यको कामना गर्दै हाम्रो हर्क साम्पाङको आमा के नाम उहाँको जसमा उहाँलाई बधाई पनि दिन्छु।
जसमायालाई।
धन्यवाद।
धन्यवाद डाक्टर साहब।
आजको यस कार्यक्रमका संयोजकज्यू र विशेषतः डाक्टर पुरन राईज्यू र यहाँ हामी जति पनि उपस्थित भएका छौँ वरिष्ठ साहित्यकार मित्रहरूमा अभिवादन गर्न चाहन्छु।
कार्यक्रममा चाहिँ है।
अब मैले बोल्नुपर्ने कुरो केही पनि छैन, बोलिसक्नुभयो, हाम्रो सबै वक्ताले बोलिसक्नुभयो, अझ त्योभन्दा बढी टङ्क भट्टराई सरले बोलिसक्नुभयो। म त अघि त कार्यक्रम सुरु भयो होला भनेर त भरे अध्यक्षता ग्रहण गर्नै बाँकी रहेछ।
पहिले घोषणा भएर अनि
एकचोटि टोडी खेलमा गणेशमानको भाषण भनेपछि हामीले गणेशमानको अनुहार नदेखेको, आज ठुलो भनेपछि भयङ्कर ठुलो आमसभा थियो, त्यहाँ नजिकमा जाने ठाउँै थिएन। आमसभा कहाँबाट सुन्यौँ भने हामी दुई चारजना साथीले घन्टाहरूको छेउबाट, किन माइक फिट गराएको थियो, पुरा भरि भराउ थियो। अनि भाषण आएको आएकै छ। अनि हामीले सोच्यौँ गणेशमान त्यही होला, फेरि तर्क थियो गणेशमानको यसको फ्रन्टली स्पिच त होइन होला भने, होइन होला भन्ने कोही सुन्दा सुन्दा आधी घन्टा पौने घन्टा भयो। त्यसपछि त उद्घोषक रहेछ, अब चाहिँ आउँदै हुनुहुन्छ लोह, अब आउँदै हुनुहुन्छ लोह पुरुष। सुनेको एक घन्टा भइसक्यो, भरे त लोह पुरुष, ऊ त उद्घोषक रहेछ। म अनि अघि त कार्यक्रम त सक्यो जस्तै लाग्थ्यो, यति नै रहेछ।
सकियो जस्तो।
उहाँले बोलिदिएपछि ताली बजाउनु पर्ने रहेछ, पुराणजीलाई शुभकामना दिनु सकियो होला भन्ने, भरे अध्यक्षता ग्रहण गर्न बाँकी नै रहेछ है। त्यसले गर्दा सम्पूर्ण कुरो उहाँले भनिसक्नुभयो। तर एउटा कुरा के मजा लाग्यो भने तपाईँहरू पहिले अहिले पनि त्यस्तै त्यस्तै हुनुहुन्छ, तपाईँहरूले कसरी स्कुल चलाउनु भयो होला जस्तो लाग्यो क्या। म 5-7 वर्ष 6 वर्ष जति होला मेरो घरदेखि अलिक तलतिर बिष्ट छ, उसले मलाई बाबै भन्छ, हाम्रो किराँती भाषामा चाहिँ बाबै भनेको काका। तपाईँ आउनु भएको छ भनेर तपाईँलाई भेट्न आएको भनेर बस्नु त भतिज भन्यो। कुरा बोल्दै गएपछि एउटा कुरो चाहिँ हजुरलाई नसोधी भएन, के हेडमास्टरले मेरो छोरा बिगारिदियो। झट्ट त्यो कुरो सम्झना आयो। के अरे भतिज भने हेडमास्टरले बाबै मेरो छोरा बिगारिदियो। किन बिगारिदियो भने 7 क्लास पढ्दैछ, केही जान्ने होइन, हेडमास्टरले खोइ के पढाउँछन् है।
बालुवा खाना भन्नाले
अनि मैले
यहाँ कतिजना छौँ हामीहरू?
13 जना हुनुहुन्छ।
13वटै, 13वटा कार्यक्रम बनाउनु छ।
6 क्लास पढ्दैछ, यसपल्ट पास गराइदिएछ, मैले केही जान्दैन फेल गराइदिनु भनेको, सर हेडमास्टरले पास गराइदिएछ, मेरो छोरा झन् बिगारिदियो भने। पास गराइ त राम्रो हो त, हेडमास्टरले राम्रो हो, केही जान्दैन किन पास गराइदिएको होला, बरु एसएलसीमा गएर फेल हुनुभन्दा अहिले नै फेल होस् भने म अनुरोध गर्न गएको, बाबै पास गराइदिएछ भने। ल ठिकै छ, पास गराइदिएछ, राम्रै भयो होला नि त भने हेडमास्टरसँग भोलिपल्ट भेट भयो, इच्छा हेडमास्टरलाई। अनि होइन हेड सर उता हर्कत यसो आएर गुनासो पोख्दैछ, उसको छोरा बिगारिदिनु भयो अरे त पास गरेर, के हो भने उसले कुरै बुझाएको छैन, पछि उसले बुझ्छ भन्यो। ए ठिकै छ। फेरि अर्को वर्ष जाँदाखेरि फेल गराइदिनु भनेर चाहिँ फेरि पास गराइदिएछ, हेर्नुहोस् है। फेरि भेट भयो, पास गराइदिएछ, गएर हेडमास्टरसँग झगडा गरेर आएँ नि बाबे भने के भन्यो, किन पास गराइदिएको भनेको। हेडमास्टरको जवाब त के रह्यो भने तिमी किन आत्तिरहेको, अब 8 क्लास पढ्दैछ, 10मा पास गरेपछि त अब अलिक छोरो हुर्किसक्छ, चिट छोरो राम्ररी नै जान्दछ, अनि पढाउनै पर्दैन, पास गरिहाल्छ हाम्रो सेन्टरमा गएर सिम्पानीमा भन्यो भने। 10 क्लासमा गएर छोरा फेल भयो। अनि अहिले के गर्यो त उसको छोरा अहिले कोइला खातमा गएको छ कि। तपाईँले कसरी पढाउनु होला
कहाँ छन् सर, विद्यार्थी कहाँ छन् भन्ने।
लाग्यो। अनि अस्ति रिजल्ट आयो कतिजना, धन्न 4जनामा परेनछ खोटाङ, 0मा परेनछ। मेरो स्कुल चाहिँ अहिले 7जना पास भएछ। त्यो स्थापनाको चाहिँ पुरानो स्कुल, तर त्यहाँ म अध्यक्ष भएपछि चाहिँ त्यो स्कुल मावि बनाएको। अनि भएन, टिचरहरू पनि त्यही खालको भएकोले गर्दा मैले एउटा लाइब्रेरी खोलिदिएको, अहिले कति छ 5 वर्ष जति भयो, 2 लाख रुपियाँ डिपोजिट गरिदिएको छु। अनि महिनाको 12 जनाले एउटा लाइब्रेरी खोल्ने टिचरलाई चाहिँ महिनाको 2000 रुपियाँ त्यहाँ दिएको छु, त्यहाँ म्यानेजमेन्ट कमिटीले गरिदिनु भएको छ। अनि त्यो कारण चाहिँ के छ भने टिचर कोही नआउने, अनि कोही त टिचर आउँछ नि, अनि त्यो दराज खोलेर चाहिँ लु दराजमा जे छ त्यो पढ्न लाग्नु है भनेको छु, त्यसै गर्नुहुन्छ उहाँहरूले। घन्टी लाग्छ अनि त्यो एउटा टिचर ल्याएर त्यो दराजमा बन्द गरिदिनुहुन्छ। अहिले त्यसले राम्रो काम गरेछ। खोट्याङमा मुना र ऊ सबै त्यो चित्रकलाहरू सबै लिएर जान्थेँ म, अनि त्यहाँ आर्टहरू पनि सिकाउँथेँ। अहिले खोट्याङमा बच्चाले राम्रो चित्र बनाउने भएछ, यो लाइब्रेरीले राम्रो काम गर्यो भनेर अध्यक्ष अहिले आउनु भएको छ, अध्यक्षले भन्नुहुन्छ। त्यसले गर्दा त्यस्तो त भएन होला जे होस् मलाई त्यो सम्झना आयो। जे होस् विषयवस्तु हाम्रो पुरनजीको आजको यो जन्मदिनको विषयमा आयो, यति हो साथीभाइसँग भेटघाट गरेर अवसर जुलाइदिनु भयो, हामीले ठट्टा गर्ने एउटा अवसर मिलाइदिनु भयो, अझ
खाना निकाल्दा हुन्छ कि एकछिन 10-15 मिनट।
10-15 मिनट।
साह्रै राम्रो काम गर्नुभयो। हामी हाम्रो बाबुआमाको सम्झनामा उहाँहरू बितिसकेपछि जुन हामी पुरस्कार सम्मान गर्ने परम्परा छ त्यसलाई भिन्न ढङ्गले तपाईँले आज प्रस्तुत गर्ने प्रयास गर्नुभयो, यो असाध्यै राम्रो भयो। जीवित अवस्थामा नै मानिसले सम्मान गर्नु, प्राप्त गर्नु र उहाँलाई सम्झाउनु भनेको कुरा एउटा नौलो परम्परा र असाध्यै राम्रो पनि हो। यसको लागि त तपाईँलाई नयाँ विचार प्रस्तुत गर्नुभएकोमा प्रस्तुतकर्ता तपाईँलाई यस अर्थले पनि तपाईँलाई धन्यवाद र बधाई दिन चाहन्छु। 3 मिनट धेरै भयो र आज म बिदा चाहन्छु। हस् त, धन्यवाद।
सरले त्यहाँ हाम्रो सगरमाथा स्कुल सबभन्दा होचोमा थियो, त्यसको नाम सगरमाथा स्कुल।
फेरि पनि तपाईँलाई बधाई।
कहीँ देखिँदैन थियो, पारि बसेरी मात्रै देखिन्थ्यो, बसेरीको गाउँ र बुइपा मात्रै देखिन्थ्यो, त्यसको नाम सगरमाथा स्कुल। त्यसका हामी मास्टर। त्यहाँ चारवटा स्कुल थिए, चारवटा स्कुलभरिमा हाम्रा 150 विद्यार्थी थिए। माविमा पनि त्योभन्दा अलिकति धेरै मात्रै थिए, तर चारैवटा स्कुलमा उत्कृष्ट विद्यालय थियो, एकदम राम्रो।
माथिल्लो डाँडामा
त्यति चाहिँ हामीले चाहिँ बात मार्दै ओर्दै केटाकेटीलाई चाहिँ
दुईटै शिक्षकहरू नेपाली साहित्य एकाडेमी पाएर घगडान हुनुभयो।
है गरेका थिए। यति मात्रै भने अब हाम्रो
अब
शङ्का छैन, तपाईँहरू राम्रै टिचर हो।
श्रीयम सरलाई थोरै सम्पदा लिम्बूलाई।
सम्मान घोषणा कार्यक्रमका संयोजकज्यू अनि हाम्रो डाक्टर पुरन राईज्यू र विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्मानित व्यक्तित्वहरूज्यू, र आज सर्वप्रथम त डाक्टर पुरन राईज्यूलाई म जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, स्वस्थता दीर्घायुको कामना गर्न चाहन्छु। र आमाको नाममा जुन खालको एउटा सम्मानको कार्यक्रम उहाँले गर्नुभएको छ। योभन्दा अघिल्लो सालदेखि स्टार्ट भयो, यो दोस्रो चरण भयो होइन। र अघि हाम्रो सरले भनेको जस्तो हामी चाहिँ दिवङ्गत भइसकेपछि मात्रै सम्मान गर्ने चलन छ, थाहा हुँदैन नि त उहाँलाई त त्यो कुरा, उहाँ गइसकेको हुन्छ। तर आमा रहँदा रहँदै उहाँले जुन कार्य गर्नुभएको छ त्यो महान कार्य हो। र अब हामीले कति चर्चित व्यक्तिहरू देखिरहेको हुन्छ, सधैँ उहाँहरूले मात्रै सम्मान पाइरहनु भएको हुन्छ होइन। तर साँच्ची भन्नुपर्दा उहाँको आमाले, एउटा जननीले चाहिँ उहाँलाई कसरी हुर्काएको थियो, कति दुःखले चाहिँ कति मेहनत गरेर उहाँलाई त्यो स्थानमा पुर्याउनु भएको थियो भन्ने कुराको चाहिँ त्यो महत्त्व चाहिँ उहाँले त्यो जुन ओझेलमा परेको महत्त्वलाई चाहिँ उहाँले उजागर गरिदिनु भएको छ। यसको लागि पनि म एकदमै कृतज्ञ छु। र यो एउटा निर्णायक समितिमा मलाई पनि सदस्य राख्नुभएको रहेछ र हाम्रो चाहिँ एउटा अत्यन्तै सम्मानित र श्रमपिताको नामले परिचित हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू। अब उहाँको सम्मानीय आमालाई चाहिँ सम्मान गर्ने एउटा घोषणा कार्यक्रमको म पनि एउटा निर्णायक समितिमा रहन पाउँदा म एकदमै खुसी छु र त्यसको लागि पनि हजुरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र पर्सनली चाहिँ मैले मेयर हर्क साम्पाङज्यूको आमालाई उहाँकै गाउँमा गएर भेटेको पनि थिएँ होइन। उहाँको घरमा गएर मैले एउटा भिडियो पनि सम्प्रेषण गरेको छु। सायद मिडियामा सबैभन्दा पहिला चाहिँ उहाँको आमाको, हर्क साम्पाङज्यूको आमाको भिडियो सम्प्रेषण गर्ने व्यक्ति मै होला र धेरैले रुचाउनु भएको थियो। एकदमै सरल, एकदमै निश्चल, उहाँलाई आफ्नो छोरा मेयर भएको पनि मेयरको बारेमा अब त्यति थाहा हुँदैन, आमालाई त्यो थाहा छ, तर त्यो मेरो छोरा चाहिँ मेयर हो, यस्तो छ उस्तो छ भनेर उहाँमा कुनै किसिमको पनि घमण्ड छैन। एकदमै निश्चल, एकदमै इनोसेन्ट उहाँ आमा हुनुहुन्थ्यो। मैले उहाँलाई भेटेको थिएँ, उहाँको घरमा हामीले बसेर मैले आफै खानपिन बनाएर मकै सकै भुटेर बाटोमा हामी त्यसरी हिँडेको थियौँ। मलाई त्यो एकदमै झलझली याद आइरहेछ होइन। र अब त्यति नै भन्न चाहन्छु, अरू के भन्नु होला। अब सरले जुन खालको, हाम्रो डाक्टर पूरन राईजीले जुन खालको कार्य गर्नुभएको छ, अब यो not a joke, किनभने 50,000 एउटा राशि राख्नु भएको रहेछ वर्षमा, त्यति दिनु भनेको ठुलै हृदय नै चाहिन्छ, त्यति सजिलै मान्छेहरूले होइन त्यसरी चाहिँ दान दिन सक्छ जस्तो लाग्दैन मलाई। र अब फेरि पनि हर्क साम्पाङज्यूको आमालाई पनि सम्झन चाहन्छु, मेरो हर्क साम्पाङलाई पनि सम्झन चाहन्छु र हजुरको आमालाई अझै पनि धेरै धेरै वर्ष बाँच्नु होला। हजुरको पनि सधैँ यसरी नै होइन जुन खालको काम गर्दै हुनुहुन्छ यसलाई निरन्तरता को लागि चाहिँ भगवान्ले पनि साथ दिइरहोस्। यहाँको पनि फेरि पनि जन्मदिनको अवसरमा धेरै धेरै धन्यवाद र हजुरहरू सम्पूर्णलाई thank you so much.
अध्यक्षज्यूलाई थोरै समय आइगई।
ज्यू होइन, उपस्थित सबैजनालाई मेरो नमस्कार छ। मैले चाहिँ नि धेरै कुरा भन्नु आवश्यक छ जस्तो लाग्दैन। यो समयले हाम्रो समाजलाई यस्तो विकृत बनाउँदै लगेको छ, सबै कुरो देखावटी, बाजा बजाएर ढोङ प्रदर्शनी गर्ने। म कतिपय घरको साक्षी छु, 80 वर्ष काटेका, 88 वर्ष, 90 वर्षको आमालाई औषधि खान नदिएर एकदम प्रतिष्ठित छोराले आफ्नो आमालाई औषधि खान नदिएर, खाना खान नदिएर मैले वडामा लगेर औषधिको नियमित व्यवस्था गर्थेँ। 90 वर्षको देखिएको कुराहरू, नदेखिएका त कति छन् कति। अनि त्यही आमा मर्दाखेरि चाहिँ नि को को हल्लो हुने गरेर रोएर दागबत्ती गरेर सेतो लुगा लाएर जुन क्रियाकर्म गर्छ नि, यो ढोङ। मरेपछि श्राद्ध गर्नुपर्छ पर्दैन? हिजो अस्ति त आमा बुवालाई यो धरतीमा नभएपछि सम्झिनको लागि सबैजना एकै ठाउँ बसौँ भनेर एउटा पूजाको बहाना गरे त हो नि। धर्म र पूजा भनेपछि जोडिने त हो नि आफन्त। अब त मलाई के लाग्छ भने मरेपछि बुवा आमाको श्राद्ध गर्नु पर्दैन, बाहुनको चाकडी गरेर पिण्ड दिएर यो बाँचुन्जेलसम्म चाहेको कुरा ऊ बिरामी हुँदा उपचार गरिदिने, पेटभरि खान दिने, चाहेको कुरो ठाउँमा जान दिने र चाहेको लाउन दिने गरेर माया गर्ने गरियो भने श्राद्ध केही गर्नु पर्दैन जस्तो लाग्छ।
भन्न धेरैले भनिरहेका छन्, तर गर्ने कति छन्? हिजो अस्ति एउटा भर्खर 2-3 हप्ता अगाडिको एउटा समाचार सुन्नुभयो कि भएन, काठमाडौँको एकजना समथिङ उप्रेती अरबपति हुनुहुँदो रहेछ। उहाँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा हाल्नुभयो। मुद्दा किन त भन्दा म मरेपछि मेरो लास स्वास्नी र छोरालाई छुन नदिनु, दागबत्ती गर्न नदिनु, क्रिया बस्न नदिनु र मेरा सम्पत्तिहरूमा उनीहरूको कुनै अधिकार रहने छैन, सबै ट्रस्टमा जानेछन् भनेर मुद्दा हालिदियो। कल्पना गर्नु त हाम्रो समाज कानुनी रूपमा अदालतमा गएर मुद्दा हालिदियो स्वास्नी र छोराप्रति। मलाई जिउँदै लास बनाएको छ अनि लासप्रति सम्मान गर्न आउनेलाई किन उ गर्ने? समाज यसरी ढोङ बन्दै गइरहेको छ, आडम्बर बन्दै गइरहेको समयमा पुरनजीले, डाक्टर पुरनले जे गरिरहनु भएको छ त्यो चाहिँ नि त्यो नदीको तल तल बग्ने बत्ती निकाल्ने धार जस्तो के, ठुलो बेगको पानी तर देखिँदैन नि, देखिँदैन, तर त्यसले बत्ती निकाल्छ, सबैलाई उज्यालो गर्छ। हो त्यस्तै नभनिकन प्रचार पनि त्यति गर्न नचाहने, होहल्ला पनि त्यति गर्न नचाहने। अहिले त सानो काम गरेर धेरै हल्ला गर्ने जमाना छ नि, त्यस्तो पनि नचाहिकन साँच्चीकै आमाप्रतिको आफ्नो सम्मान हो यो। यो पुरस्कारले आफ्नो आमाप्रति जति सम्मान भएको छ त्यति नै प्रत्येक वर्ष एउटा आमालाई सम्मान गरिरहेको छ। यो ठुलो कुरो हो। स्रष्टाहरूले त पाइरहेको छ, स्रष्टाहरूको निम्ति धेरै पुरस्कार छ, सम्मान छ, तर त्यो आमा अघि त्यो बहिनीले भन्नुभएको जस्तो केही थाहा नपाए मेयर भयो भन्दा पनि के हो त मेयर भनेर प्रश्न सोध्ने आमालाई यो सम्मान गर्दा यो सम्मानको अर्थ के रहन्छ, यसमा 50,000 छ कि 55,000 छ भन्दा पनि त्यो आमाको समूह, त्यो आमाको समाज, त्यो आमाको परिवारमा, वरपरका परिवारमा कस्तो सन्देश जान्छ, कस्तो सकारात्मक सन्देश जान्छ। हो, कुनै पनि कामको परिणाम यस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ। यति गम्भीर कोर हामीले स्थापनै गरेदेखि धेरै पटक बस्यौँ, धेरै छलफल गऱ्यौँ, म कहाँ धेरै पटक हामी भेटघाट गऱ्यौँ होइन। यति राम्रो कुरो, यति राम्रो कार्यक्रम सुरु गर्नुभयो, यो सक्दा अरूले पनि अनुसरण गर्नुपर्छ, नसक्दा पनि कम्तीमा बाउआमाप्रति बरु भगवानको मूर्तिलाई ढोग्नु पर्दैन कि बाउआमालाई ढोग्नुपर्छ। त्यो सम्मानको परम्परा यो पुरस्कारले अलिकति भए पनि बढाउँछ त्यो समाज, त्यो उसमा यो पुरस्कार, यो सम्मानको सार्थकता भनेको त्यो जस्तो लाग्छ। यति महत्त्वपूर्ण काम नदेखिकन शक्तिशाली काम, राम्रो सन्देश जाने सकारात्मक काम गरिरहनु भएकोमा डाक्टर पुरन राईलाई धेरै धेरै बधाई छ र जन्मदिनको शुभकामना पनि। अबको जन्मदिन एउटा माला होइन, दुईटा माला लगाउनु पर्ने गरेर मनाउनु पर्छ भन्दै आफ्नो कुरो यहीँ बिसाउँछु। धन्यवाद।
नमस्कार, मौल शोभा राई, मेरै आमाको नाममा स्थापित यस घोषणा कार्यक्रमका अध्यक्षज्यू लगायत आदरणीय अग्रजज्यूहरू र पत्रकार मित्रहरू, यो सम्मान कार्यक्रम चाहिँ विशेष गरेर एउटा व्यक्तिगत कारण छ आमासँग सम्बन्धित। आमा एकपटक डिप्रेसनमा हुनुहुन्थ्यो क्या दाइ, लगभग हामीले एकपटक माया पनि मारे हो। अब बहिनी आफ्नै उमा, म यतातिर हो, अनि त्यो कोभिडमा थाहा भयो जब बहिनीको घरमा बचाउनु भनेर अब लाग्छ भनेर लग्दाखेरि उहाँ 2-3 दिन बसिसकेपछि बस्ने मान्नु भएन, धेरै रुनुभयो, रुवावासी चल्यो, जति सम्झाउँदा पनि मान्नु भएन, नभए आमा बुझ्नुहुने आमा मेरा। अनि डिप्रेसनमा गइसक्नु भएको रहेछ कि। अनि त्यसपछि मैले धेरै आमाको विषयमा हामी त दिनदिनै 1 घन्टा फोनमा बोलाबोल गर्ने, आमालाई सम्झाउने, नजानु भनेर, बहिनीकोमै बस्नु भनेर, आमा जान्छु भन्ने, रुनुपर्ने 1 घन्टा 2 घन्टा हामी रुन्थ्यौँ त्यतिखेर। अनि पछि कोभिड सकियो, अनि यता आमालाई ल्यायौँ। अनि पछि मैले काठमाडौँ ल्याएर धेरै आमालाई नजिकबाट हेरेँ कि, घुमाउँ लगेँ। अनि सबै गर्दै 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 लाँदाखेरि त्यो अनि पछि बहिनीसँग लु बहिनी कसरी हुन्छ भने बहिनी आउने जाने भएपछि हामी बिस्तारो उकासेर र पछि यहाँ काठमाडौँ आएपछि आमा एकदम उठ्नुभयो। र हिँड्दाखेरि म चाहिँ अलिअलि भुँडी पनि लागेकोले बसी खाने भएकोले मलाई जित्नुहुन्छ आमाले। 2004 सालको आमा भनेपछि 80 वर्ष पुग्नु आँट्यो। र मेरो आमा अझै 100 वर्ष चाहिँ बढी बाँच्नुहुन्छ, खानपान राम्रो छ। पछि हामीले अनि त्यसपछि मैले कार्यक्रममा लाने ट्राई गरेँ, दिक्तेलमा कार्यक्रम गरेर अब पिसाब फेर्नु कता जानुहुन्छ होला, असहज हुन्छ भनेर यता अगाडिपट्टि राखेर म बसेँ, बस्नुभयो पुरै कार्यक्रम। र यहाँ गत सालको आमा सम्मान कार्यक्रममा त पुरै 2-3 घन्टै बस्नुभयो अतिथि देशमै। अनि त्यसपछि आमा अहिले फ्रेस हुनुहुन्छ। अनि यसरी पनि जस्तै तीर्थ मन्दिर आमाहरूले हामी लान्छौँ, त्यहाँ उहाँहरूले अलिकति सन्तानसँगै बाँच्नुपर्छ भनेर आयु पनि सायद माग्नुहुन्छ होला, हामी आमाहरूको हातमा बुझ्दैनौँ। अनि मन्दिर पनि लान्छु, अनि यसरी समाजसँग पनि घुलमिल गराउने, अनि त्यो आमा आमा बिच मजाले बोल्नुभयो क्या, अनि अहिले पनि सोध्नुहुन्छ। अनि अब काठमाडौँ आउँदा चाहिँ म भेट गराउनु पऱ्यो भन्दैछु। अनि सम्मान चाहिँ मेरो बहिनी सम्पदा बहिनीले भने जस्तै वास्तवमा त्यो हामी दाइले भने जस्तै पाइराख्नेलाई त्यति अब महत्त्व हुन्न, औपचारिक भाषामा धन्यवाद भन्ने, तर त्यो यति त्यो आमालाई हुँदो रहेछ कि मलाई आफै फोन गर्नुहुन्छ क्या बेला बेलामा, नानी कहाँ छौ, सन्चो छौ कि भनेर मैले गर्नुपर्नेमा होइन। अनि एयरपोर्ट कोही मान्छे छ भने आउनुहुन्छ, भेट्नुहुन्छ, त्यो कति लिनुभएछ क्या भित्र। अनि एउटा त्यो भयो। अनि एउटा यो हाम्रो चाहिँ राईहरूको चाहिँ माछाकोमा पूजा गर्छौँ नि, त्यो चाहिँ आमा जन्माउने आमालाई पूजा गर्छौँ कि बज्यूलाई। त्यो माछाकोमा बज्यू को हो त भन्दा आमा जन्माउने आमा हो नि त, त्यो हाम्रै संस्कारमा छ। अनि त्यहाँबाट लिएर चाहिँ मैले गरे हो। र यहाँबाट कति हाम्रो सामाजिक सुरक्षा वृद्धामा हुन्छ, त्यो सन्देश जाओस् भन्ने चाहना पनि छ। र अब यो कोष व्यवस्थापन बहिनीले कुरा उठाउनु, वास्तवमा 50,000 धेरै नै हो होइन। र त्यो मैले दायाँ बायाँ कतैबाट नगरी आफ्नै पवित्र कमाइबाटै गर्ने हो, किनभने आमाहरूलाई सम्मान गर्ने विषय हो। र अब आफू कर्मचारी भएकोले त्यो एयरपोर्टकै कारिन्दा भएकोले त्यहाँ विभिन्न अवसरहरू हुन्छ क्या, नराम्रो अवसरहरू, तर मैले एकपटक केही पनि गरेको छैन, त्यस्तो आउँछ। र म ड्युटी जाँदा अस्ति हङकङ गएँ, मेरो बिदा 6 दिन थियो, वर्षमा मात्र 12 दिन बस्ने हो बिदामा, कुनै दिन पनि म कार्यालय छुटाउँदिनँ। त्यो भइपरि आउने बिदा 12 दिन हुन्छ नि, त्यो बचाएर मैले कार्यक्रममा हरेक पटक कार्यक्रम गर्छु। नभए एक दिन पनि मैले अरू त्यहाँ अरू अरू बिदाहरू थुप्रो हुन्छ, त्यो हाम्रो चाहिँ दसैँमा दिन्छ पैसा होइन, त्यो 60-70 हजार आउँछ, त्यो सबै बचाउँछु म। अनि दिनमा 1 घन्टा ओटी गर्छु जहिले पनि। अब यहाँबाट कार्यक्रम सकेर आज त बर्थडे घुम्नु जान्छु भन्ने छैन, तपाईँहरूकै एउटा पवित्र अग्रजहरूको मन भावनासँगै घुमियो होइन, मलाई यति नै काफी भयो, अब जाने हो ड्युटी गर्ने हो। अनि त्यसरी म व्यवस्थापन गर्छु अनि काम गर्छु हल्का फुल्का होइन। यहाँ यो एउटा यहाँ आजको खर्च पनि अलिकति काम गरेको थिएँ, त्यो मैले अस्ति भर्खर पाएको थिएँ, प्रुफ छ होइन। र अनि अब शनिबार पनि जान्छु। त्यसो गर्दाखेरि मैले महिनामा 25-26 हजार एक्स्ट्रा कमाउँछु क्या दाइ म होइन, कुनै छोड्दिनँ म। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ मेरो अलिक म्यानेज हुन्छ, नत्र भने त अब सुब्बाको 35-36 हजार तलबले कहाँ पुग्नु, त्यति त खाइ पनि सक्छु होइन। त्यही भएर अरू अरू पनि हुन्छ मैले होइन। अनि त्यसले गर्दाखेरि अलिकति म्यानेज हुन्छ, अरू काम पनि गर्छु। अनि अब यो कार्यक्रम यसरी चाहिँ आर्थिक पक्षलाई पनि गर्छु र बिस्तारो संरक्षकहरू राख्ने भन्ने सोच छ। अब यो अलिक लोकप्रिय हुँदै गएपछि त्यो पाइन्छ पनि यहाँ, किनभने संरक्षकको नाम चाहिँ अब सधैँ म मेरो नाम संस्थापक जति रह्यो संरक्षक पनि रहन्छ क्या, त्यो उमै लेख्ने भन्दैछु त्यो सम्मानपत्रमै, त्यसलाई बिस्तारो सोध्छु, व्यवस्थापन गर्छु। र मैले दोस्रो पटक यो राजनीतिक क्षेत्रमा दिने भन्ने चाहिँ मेरो सोच आयो। अब हर्क साम्पाङले जित्नुभयो, पहिला पनि उहाँको अभियानहरूलाई हेर्थेँ, पहिल्यैदेखि हो नि त उहाँको नागरिक अभियान सुशासनको पक्षमा लडिराख्नु भएको त होइन, कति त्यहाँ मान्छेहरूको त्यो पनि भयो, झडप पनि भयो, अनि तिनीहरू हेरिराखेँ मैले। अनि उहाँले आमालाई कसरी हेर्नुहुन्छ त्यो पनि थियो कि मलाई फोटोहरू लाउनुहुन्थ्यो आमाको होइन। अब मैले त गर्ने आमालाई सम्मान, सन्तानले कसरी लिने भन्ने त्यो पनि नजिकबाट लिएँ। अनि अस्ति हङकङ जाँदा त्यहाँको विकास समृद्धि आम्मामामा यस्तो कि होइन, वास्तवमा हामीलाई त नेता भएदेखि यहाँ पनि हुन्छ भन्ने हो क्या। यति धेरै मैले हर्क साम्पाङलाई सम्झेँ होइन, त्यो पछि म सेयर गर्छु उहाँसँग त्यहाँको विकास समृद्धि देखेर है। अनि अहिले तपाईँ हामी जति पनि एउटा यस्तो अवस्थामा छौँ, जागिरे छौँ, खानु पुग्दैन भन्छौँ, यो सत्य पनि हो। तर हङकङमा के छ, पैसा छैन भने हामी एटिएममा जान्छौँ, कसैलाई सापट माग्छौँ, उनीहरू काम गर्नु जान्छ क्या। 20,000 त नेपाली एक दिनमा कमाउँछ नेपाली होइन।
देशको विकास राजनीतिले त गर्ने त्यसरी हो नि त, जनता उसले। आज हाम्रो हालत त्यस्तो छ र धरानमा 42 किलोमिटर बाटो चाहिँ श्रमदानबाट पानी ल्याउनु, त्यसरी मान्छेलाई एकीकृत गर्नु, त्यो सबै त्यो धरानमा चाहिँ त्यो उहाँको पक्षमा श्रम अभियानमा संलग्न व्यक्तिहरू सबै पवित्र छन्। मैले यो कार्यक्रमको घोषणै मलाई उहाँ पवित्रै मान्छे होला, नेता होला भनेर उहाँकै प्रमुख आतिथ्यमा यो मैले घोषणा गरेको यो जेठ 32 मा होइन, उहाँको पनि हस्ताक्षर छ, मेरो त्यो उमै पनि त्यहाँ फोटोकपी गरेर राखेको छु। अनि उहाँ गरे दोस्रो पटक चाहिँ उहाँ नै अब अर्को साल पनि गरिन्थ्यो होला, तर अब बुढी मान्छे आमा कस्तो के होला भन्ने पनि पिर भयो। पक्का पनि यति पवित्र छन् सन्तानलाई जन्म दिने आमालाई चाहिँ एकपटक सम्मान गरौँ भनेर त्यतातिर गऱ्यौँ। र अब यो अन्तिममा अब सबै तपाईँहरूलाई म आफन्त लाग्छ र जहिले पनि पोहोर पनि यस्तै हो, यो 2 दिनमा कार्यक्रम तय भएको हो। सरलाई सर ल तपाईँ बस्दिएर गरिदिने, यो सबै म गर्छु, तपाईँ बस्दिने, दुई चारजना अग्रजहरू बोलाउने। अब पहिला त अब तपाईँको हाम्रो दसैँमा आशीर्वाद थाप्नु, आशीर्वाद नै विश्वविद्यालय थियो होइन, अहिले पनि तपाईँहरूसँग आशीर्वाद थाप्ने अनि समर्थन, सामाजिक समर्थन लिने र यसलाई चाहिँ तपाईँहरूको अगाडि चाहिँ घोषणा भइसकेपछि त्यसले सामाजिक मान्यता पाउँछ भनेर हतार हतारै भएको हो। सधैँ नै यस्तै हुन्छ, अब अरू काम पनि गर्नुपर्छ। यसरी छोटो समयमा तपाईँहरू जस्ता एउटा विशिष्ट व्यक्तित्वहरू आइदिनु भयो र यो कार्यक्रमलाई एउटा सामाजिक मूल्य मान्यता प्रदान गर्नुभयो। यसको लागि तपाईँहरूप्रति आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्दछु। हस्, धन्यवाद।
सम्मान मौला शोभा राईको यति एउटा असल छोरा जन्माउनु भयो। अरू अरू सन्तान पनि सम्भवतः यस्तै हुनुहुन्छ होला, मैले देखेको त छैन। त्यसै गरी हर्क साम्पाङको आमा जसमाया, उहाँको उज्यालो कोखप्रति पनि हार्दिक सम्मान व्यक्त गर्छु। उहाँको हार्दिक बधाई, सुस्वास्थ्य, आरोग्यता दुवै आमाहरूप्रति। र अनि डाक्टर पूरण राईको जुन जन्मदिवसको अवसरमा यो घोषणा कार्यक्रम भयो र उहाँको चाहिँ पनि अझै यस्ता पुनित कर्महरू जीवनमा बढेर जाउन्, अझै सामाजिक योगदान, राष्ट्रमा एउटा राम्रो छवि, उहाँको चाहिँ नि एउटा उज्जवल छवि होस्, उजागर होस् भन्ने कामना गर्दै जुन मलाई पनि यो निर्णायक समितिमा पनि जुन राख्ने उहाँले सोच बनाउनु भयो है, यसप्रति पनि हार्दिक आभार व्यक्त गर्दै र जुन यो जिम्मेवारी दिनुभयो यसप्रति पनि हार्दिक आभार गर्दै सबैप्रति हार्दिक नमस्कार गर्दै र
नबोल्ने सर तपाईँ।
अध्यक्षज्यूबाट समापन गरिदिनु भन्न अनुरोध गर्छु। नमस्कार।
धन्यवाद मित्र। यो कार्यक्रम खालि हाँसी मजाक आउँछ, यहाँहरूलाई कति चाहिँ नमजा पनि लाग्ला। खालि जिस्किन्छ नि, म पनि जिस्किने गर्छ। जिस्केपछि कति त यहाँहरूलाई अलिक अनइजी फिल भयो होला, सरी त्यस्तो भएको छ भने हामी बडा ठट्टा मजा गर्ने दाइ, हामीले जाँड खाँदै चाहिँ पढाएको तिम्रो, जाँड खाँदै चाहिँ पढाएको त्यो सगरमाथा प्राविमा।
मजै भएको छ। शङ्का छैन त्यसमा, शङ्का छैन। त्यही भएर अघि मैले
किनभने टिफिनमा हामी दुधी बटुको जाँड नखाए भोकले मर्थ्यौँ हामी।
खाना खाने चलन थिएन, होटल थिएन।
खाना खाइहाल्छ भने राया घरमा दुधी बटुको जाँड खान्थ्यौँ।
गाजा खाने मात्रै
म खान्न भन्दा पनि ऊ चाहिँ झन् खुवाउनु खोजिहाल्ने, त्यसरी पढाउँ बिगाऱ्यौँ न तर केटै।
शङ्का छैन।
दाजुहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पदाजीसँग चिनजान हुने मौका पायो, म खुसी छु आज। अब धेरै भन्दाखेरि फेरि चिप्ले दले जस्तो पनि हुन्छ, घिउ दले जस्तो हुन्छ, धेरै घिउ दल्यो भने चिप्लो हुन्छ। जन्मदिनको पावन अवसरमा शुभकामना, शुभेच्छा। फेरि चाहिँ एक्लै नआउनु, मैले भन्ने जोडीसँग आउनु। दुवै आमाहरूको चिरायुको कामना गर्छु। हर पथ अझै अब्बलै छौ, अझै अब्बल सबल हुनु। यो मैले सायद म तिम्रो दाइ पनि भएको र गुरु पनि भएकोले एउटा सच्चा गुरु र दाइ रहेछु भने मैले दिएको आशीर्वाद लाग्छ। राम्रो छौ, अझै राम्रो हुनु, देश र जनताको लागि हित हुने काम गर्नु। अब यस्तै हो, पैसा मौज मस्ती आनन्दी त सबैलाई चाहिन्छ, चाहिँदा चाहिँदै पनि अब यो मानवीय संवेदना राखेका छौँ, यसलाई बढावा दिनु कसरी निरन्तर गर्न सक्छ यो शुभकामना छ। र मैले पनि यो आफू पनि अलिक अस्पष्ट अस्पष्ट कार्यक्रमको अध्यक्ष भएँ, शिवम दाइ है, अध्यक्षता ग्रहण गरेँ। अब फेरि चाहिँ हामी प्रष्ट भएर गर्छौँ। मैले यति बुझेँ, मौला शोभा राई आमा सम्मान चाहिँ डाक्टर पुरन राईको के अरे जन्मदिनको दिन घोषणा गरिन्छ। यो के अरे अनलाइन अभिलेख भन्ने संस्था मार्फत पुरस्कृत गरिन्छ। यो संस्थाले चाहिँ प्रत्येक वर्ष त्यो निर्णायक समिति चाहिँ मनोनयन गर्दछ, अब उसले गठन गर्दो रहेछ, त्यसमध्येको संयोजक मै रहेछु। मलाई त झन्डै थाहा पनि भएन, हिजो मात्रै उनले सम्झाए। र तपाईँ हामी रहेछौँ, अझै पनि मलाई प्रश्न छैन। अब सम्पदा बहिनीलाई चाहिँ राम्रो लेखेर दिनु है पुरानो, हामी यस्तो यस्तो भनेर। अनि म चाहिँ पुरस्कारको निष्कर्ष गर्ने समितिको के अरे संयोजक, मलाई सहयोग गर्नुहुने सबै तपाईँहरू सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र बडो गरिमामय उपस्थिति हाम्रो डाक्टर साहबहरू, दाईहरू, पत्रकारज्यूहरू सबै, सम्पदा नानी नै भन्छु, यो प्रिय शब्द लाग्छ म त नानी भन्दा फेरि केटाकेटी भनेर चाहिँ नसम्झु होला। सबैलाई म अब यो के भन्छु भनेदेखि आइदिनु भएकोमा, यो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा, शोभा बढाइदिनु भएकोमा र मलाई लगायत विशेष गरेर पुराणलाई माया गरिदिनु भएकोमा धेरै धेरै खुसी प्रकट गर्छु, कृतज्ञता प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु, शुभेच्छा प्रकट गर्छु। र अब सकिनँ भने नै दाइ अलिकति राख्छु। म कहिले जहिले लेख्छु, मेरो परिचय नदिँदा पनि हुन्थ्यो, अब अलिअलि आयो। म घरको माइलो चमा थुलुङ भएँ कि, थुलुङ भएको कारण खास त शुक्रराज राई, म चञ्चले स्वभाव भएकोले चमा चञ्चले माइलो भनेर अथवा मैले त्यो लहरमा केटाकेटीमै नाम लेखेको छु, अहिले चमा थुलुङबाट लेख्छु। मैले अब तिनवटा कृति अहिले आसन्न, अब यो के हाम्रो कलमजीवीहरूकै भेट जस्तो लागेको कारणले गर्दाखेरि बढी अब साहित्य पनि लेख्छु, समालोचना लेख्छु। त्यस कारणले गर्दा एउटा थुलुङ मुन्दुमा सृष्टि संस्कार र संस्कृति भन्ने एउटा हाम्रो योगेन्द्र सरकोमा गइसकेको छ तिनवटा पुस्तक। एउटा यो थुलुङको का विषयमा लेखिएको एउटा मुन्दुमी दर्शन भन्ने जस्तो नाम गरेर मैले एउटा किताब तयार गरेको छु, 2-250 300 पेजको छन्। एउटा महाकाव्य छ मियापमा भन्ने थुलुङ मिथकमै आधारित, र अर्को चाहिँ अर्की मेरी पारिजात दिदी भन्ने कथा सङ्ग्रह छ। यो तिनवटा कृतिलाई चाहिँ यो भदौको पहिलो हप्ताको 7, 8, 10 कै पेरिफेरीमा कतै तपाईँहरूकै समीपमा रहेर यता एकाडेमीतिरै हुन्छ होला, डाक्टर धनप्रसाद सुवेदी मित्रलाई मैले सदस्यज्यूलाई भनेको छु, त्यतै हुन्छ होला। त्यसको निमन्त्रणा पनि बाँडो भनेर कि अन्यथा चाहिँ अब नलिदिनु होला। मैले प्रचार गर्न खोजेको हजुरको उपस्थिति आवश्यक छ। म जस रावसा प्राज्ञिक समाज भन्ने छन् हाम्रो व्यक्ति खोटाङबाट जो हामी यहाँ आएका छौँ, उहाँहरूको एउटा माथि उहाँले गरिदिनुहुन्छ, त्यसमा पनि यहाँहरूलाई निमन्त्रणा गर्छु, यहाँहरूको उपस्थिति रहोस्। म यो पनि कामना गर्दै आजको अत्यन्त यो थोरै तर यो गुणमा सारमा बढी, रूपमा भन्दा बढी सारमा एकदमै महत्त्वपूर्ण यो कार्यक्रमको मैले अध्यक्षता गर्ने, मेरो अध्यक्षतालाई चाहिँ यहाँले स्वीकार गरेर रहनुभयो, बसिदिनु भयो, आइदिनु भयो र उपस्थित हुने सबै महानुभावप्रति हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ टुङ्गिएको, विसर्जन गरिएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।